नवरात्रका लागि सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाका पुर्ख्यौली थलो फर्किनेहरूको संख्या दिनहुँ बढेको छ। कञ्चनपुरको महेन्द्रनगर बस पार्कमा यतिबेला पहाडतर्फ जाने यात्रुको संख्या बढ्दो छ। भारतमा रोजगारी गरी फर्किएका प्रवासी, अध्ययन तथा रोजगारीका सिलसिलामा घर बाहिर रहेका व्यक्ति तथा पहाडबाट तराई झरेका परिवार यतिबेला पुर्ख्यौली घर फर्किरहेका छन्। नवरात्रको अवसरमा कुलदेवता र इष्टदेवताको पूजा गर्ने परम्पराले पनि घर फर्किनेको संख्या बढेको हो। नवरात्रको महत्व के छ त?
चैत्र नवरात्र भने हाम्रो यो हिन्दूहरूको चाहिँ विशेष रूपमा नयाँ पर्व, नयाँ वर्ष, संवत्सर। हाम्रो वास्तव हिन्दूहरू हिंसाया दूरते इति हिन्दू, हिंसाबाट निर्वृत्त भएर धर्म अडिग रहेर भनौँ, अब नयाँ साल हाम्रो नयाँ नव संवत्सरको शुभारम्भ चाहिँ। त्यसैमा फेरि मधुमास भनेर आदिपुरुष परमात्मा चाहिँ रामजीको पनि यही चैत्रमा जन्मोत्सव, भगवानको प्राकट्य महिना।
सुदूरपश्चिममा चैत्र असोजमा पर्ने वसन्तकालीन र शरदकालीन दुवै दशैंलाई सात्विक दशैंका रूपमा मनाउने चलन छ। यहाँ 9 दिनसम्म व्रत बस्ने, मन्दिरमा पूजा गर्ने, जागराम बस्ने र देवी देवताप्रति आस्था प्रकट गर्ने परम्परा रहिआएको छ।
सुदूरपश्चिममा हाम्रो नवरात्रि दुई किसिमले मनाइन्छ। एउटा असोज शुक्ल पक्षको प्रतिपदा तिथिदेखि दशमीसम्म, जसलाई विजयादशमी भन्छन्। अनि त्यति बेला चाहिँ प्रतिपदादेखि घटस्थापनादेखि दशमीसम्म जमरा लिएर जाने चलन छ। अनि चैत्रको महिनामा यो चैत्र शुक्ल पक्षको प्रतिपदा तिथिदेखि लिएर अनि अष्टमी तिथिसम्म, जसलाई चैते दशैं भन्छ।
नवरात्रका बेला सुदूर पहाडका गाउँ-गाउँमा रहेका देवी देवताका मन्दिरहरूमा विशेष पूजा गरिन्छ भने कतिपय स्थानमा जात्रा समेत लाग्ने गर्दछ। टाढा रहेका आफन्तबीच भेटघाट हुने भएकाले यसको सामाजिक महत्व पनि उत्तिकै रहेको छ। तर एकै समयमा धेरै यात्रुको चाप बढ्दा भाडा महँगो र टिकट नपाउने समस्या पनि उत्तिकै छ।
भाडा बढी छ, घटाइ नराखी बढाइरहेको छ। उत्तरतिर झन् बढ्यो, हामीले करले, देवताको करले झनै बढ्यो, नजाइ नहुने भयो, बाध्यता भयो।
महँगो छ टिकट। टिकट कहाँ डिजल बढ्यो, अर्को बढ्यो भन्दा टिकट महँगो छ।
एकै सिटमा दुई दुईजना बसिया छौँ।
यात्रुहरूको चाप बढेसँगै व्यवसायीलाई सार्वजनिक यातायातका साधन व्यवस्थापनमा चुनौती थपिएको छ।
पहिला हाम्रो दुई सापट गाडीहरू हुन्थ्यो, अहिले अब सबै गाडीहरू डिलक्स नै छन्, केही पर्सेन्ट सोफा गाडीहरू पनि छन्। बिहान दिएको हकमा राम्रो सबै गाडीहरू डिलक्स नै छन्। अहिले त्यस्तो नराम्रो पेसेन्जरलाई असुविधाजनक केही पनि छैन सर त्यस्तो।
नवरात्रिको लागि एकदम भिडभाडै छ, हम्मे हम्मे नै छ भनौँ एक तरिकाले। अब पेट्रोल डिजेलको हाहाकार एकातिर छ, अब ठ्याक्कै यो समयमा यात्रुको पनि चाप त्यत्तिकै बढिरहेको छ अहिले।
सार्वजनिक सवारी साधनमा यात्रुहरूको चाप बढेसँगै सवारी दुर्घटनाको जोखिम समेत त्यत्तिकै रहेको छ। सुरक्षित यात्राका लागि सम्बन्धित निकायले निरन्तर अनुगमन गर्न जरुरी छ। कान्तिपुर टेलिभिजनका लागि हरिश्चन्द्र बाग, कञ्चनपुर।